नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई नायब सुब्बा फिफ्थ लेभल प्रशासन समूह अथवा चाहिँ लेखा समूहको फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसन खण्ड अन्तर्गत चाहिँ कस्ता खाले क्वेसनहरू आउँछन् भनेर मैले यो भिडियोमा चर्चा गर्नेवाला छु, जसमा चाहिँ तपाईको सातवटै प्रदेशको फिफ्थ लेभलको, त्यसै गरी फोर्थ लेभलको र खरिदार सुब्बाकोमा चाहिँ तपाईको जीके र आइक्यू आउँछ। सो जीके र आइक्यूको कस्ता खाले क्वेसन आउँछन् भनेर यो भिडियोमा हामी चर्चा गर्छौँ, जसको लागि चाहिँ तपाईको 100 पूर्णाङ्क हुन्छ भने तपाईलाई चाहिँ 45 मिनट समय दिएको हुन्छ, 50वटा प्रश्नहरू सोधेको हुन्छ, प्रत्येक प्रश्नको अङ्कभार 2 मार्क्सको हुन्छ र तपाईले टिक लगाउनु पर्ने हुन्छ है। यो इक्जाम फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसन इक्जाममा चाहिँ तपाईले मोबाइल क्यालकुलेटरहरू युज गर्नु पाउनु हुँदैन, यो कुरा बुझ्नु होला है त। सो अब टिक लगाउने हो। सो फर्स्ट क्वेसन रहेको छ, बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् भनेर यो नेपालको इतिहासबाट आएको छ, जसको सही एन्सर हुन्छ अंशुवर्मा है। त्यसै गरी कुन भिटामिनको कमीले रतन्दो रोग लाग्दछ भनेको छ, यो चाहिँ तपाईको स्वास्थ्यबाट आएको छ। भिटामिन ए को कमीले चाहिँ रतन्दो रोग लाग्ने गर्छ। नेपालको कुन जिल्लाको आकार नेपालको नक्सासँग मिल्दोजुल्दो छ त भन्दा बागलुङ जिल्ला, जुन जिल्लालाई चाहिँ हामीले नेपालको नक्सा आकारको झुलुङ्गे पुलको जिल्ला, त्यसै गरी बागलुङ कालिका भएको जिल्ला भनेर पनि चिन्छौँ है। त्यसै गरी सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा घोषणा गरिएको छ, जुन चाहिँ विक्रम सम्वत 2080 साल चैतको 30 गते घोषणा गरिएको थियो है त। त्यसै गरी हामी अब अर्को प्रश्नतर्फ जान्छौँ। दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। किलर माउन्टेन भनेर मकालु हिमाललाई चिनिन्छ, झुक्काउने छ। किलर माउन्टेन भनेर चाहिँ हामीले मनास्लु हिमाललाई चिन्थ्यौँ है त। त्यसै गरी गुल्मी कफीका लागि प्रख्यात छ भनेको छ, यो चाहिँ दुवै गलत छन् है त। त्यसै गरी चाहिँ विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि कुन महादेशमा पर्छ त भन्दा अफ्रिकामा। त्यसै गरी विश्व एड्स दिवस डिसेम्बर 1 मा मनाइन्छ। ग्रहहरूलाई ठुलोदेखि सानो मिलाउँदा ल्याएको क्रम कुन सही छ भनेको छ। बृहस्पति, शनि र अरुण, वरुण, यो चाहिँ ठिक छ है। खुर्सानीमा कुन तत्त्वले गर्दा पिरो हुन्छ भनेको छ। क्याप्साइसिन भन्ने हो। त्यो कहिलेकाहीँ चाहिँ अब तपाईँलाई यस्तै क्वेसनमा चाहिँ चियामा कुन तत्त्व हुन्छ भन्छ, कहिले कफीमा कुन तत्त्व हुन्छ भनेर सोध्छ है। त्यसै गरी the origin of species यो चार्ल्स डार्विनको कृति हो नि होइन। यो चाहिँ कहिले प्रकाशन गरिएको थियो त भन्दा 1859मा यो प्रकाशन गरिएको थियो। त्यसै गरी ग्लोबल हङ्गर इन्डेक्स यो चाहिँ समसामयिकबाट सोधेको हो। 2025मा नेपालको स्थान भनेको 72औं स्थानमा थियो। नेपालको लोकसेवा आयोगका पहिलो अध्यक्ष भनेको अनिरुद्ध प्रसाद सिंह हुन्। त्यसै गरी लिच्छवी कालमा प्रहरीलाई चाहिँ हामीले दण्डनायक भनेर चिन्ने गर्थ्यौँ है। त्यसै गरी आर्थिक विकास तथा प्रशासन केन्द्र CEDA को स्थापनामा सहयोग गर्ने देश भनेको अमेरिका हो। र यहाँ जोडा मिलाउ छ, जोडा मिलाउमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना भनेको चाहिँ कहिले भयो त 2013मा, राष्ट्रिय बिमा संस्थानको स्थापना 2024मा, नागरिक लगानी कोषको स्थापना 2047मा र रेडियो नेपालको स्थापना 2007 सालमा भयो है त। त्यसै गरी हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्नमा के भनेको छ त भन्दा पृथ्वीको ओजोन तह विनाश गर्ने मुख्य ग्यास कुन हो भनेको चाहिँ क्लोरोफ्लोरो कार्बन चाहिँ यसको सही एन्सर हुन्छ। र विभिन्न यो चाहिँ कृतिहरू र तिनलेका लेखकहरू अथवा रचयिताहरू भनेर चाहिँ छ। यहाँ चाहिँ सङ्कल्प भन्ने कृति चाहिँ झमक घिमिरेको हो। इतिहास प्रकाश भन्ने कृति चाहिँ योगी नरहरिनाथको, त्यसै गरी चाहिँ आदि आकाश भन्ने पारिजातको र जेल जर्नल भन्ने चाहिँ बीबी कोइरालाको कृति हो है त। त्यसै गरी विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज भनेको म्याग्ना कार्टा थियो। त्यसै गरी नेपालको सबैभन्दा ठुलो हिमनदी लाङटाङ हो है, सबैभन्दा लामो चाहिँ खुम्बु है। यो चाहिँ धेरै झुक्किने क्वेसन हो। ठुलो चाहिँ लाङटाङ, सानो चाहिँ लामो चाहिँ खुम्बु है। त्यसै गरी चाहिँ तलका भनाइ ठिक वा बेठिक के छन् छुटाउनुहोस् भनेको छ। ए ठिक हो र बी बेठिक हो है। हेर्नुहोस् है, नेपालमा बनेको पहिलो बन्दुकलाई वीरगन भनिन्छ, ठिक छ। वीरगन वीर शमशेरले बनाएका थिए, यो बेठिक छ है। त्यसै गरी चाहिँ अब अर्को क्वेसन, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट सहित प्रविधिको सुरुवात कहिले गर्यो त भन्दा विक्रमसम्म 2081 मङ्सिरको 2 गतेबाट सुरु गर्यो है। यो पनि इम्पोर्टेन्ट छ समसामयिक अन्तर्गत। दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो? रमेश खकुरेललाई। त्यसै गरी नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाइन्छ? असोज 12 गते। हरेक वर्ष मङ्सिर 1 मा मनाइने कर दिवस 2082 को नारा के थियो त भन्दा कर प्रणालीको सार लगानीको आधार भन्ने थियो। प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा नेपालको कतिौँ स्थानमा रहेको छ? 90औँ स्थानमा। त्यसै गरी नेपालमा उत्पादित विद्युत पहिलोपटक बङ्गलादेशलाई कहिले निर्यात गरियो त भन्दा 2081 कार्तिकको 30 गते, 2024 नोभेम्बर 15 इङ्ग्लिस डेट अनुसार है। आनन्द संहिताका नामक कृतिका कृतिकार भनेको घनश्याम खड्का थिए।
प्रीतिको सम्झना पितरा पर्व मनाउने जाति भनेको माझी जाति हो। सन्की राजा भनेर श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनेर चाहिँ श्री 5 राजेन्द्रलाई। आफ्नो साथीहरूको नाम याद गर्ने कि राजेन्द्र र सुरेन्द्र भनेको त आफ्ना साथीहरू हुन्छन् नि होइन। मेरो सुरेन्द्र भन्ने साथी चाहिँ लास्टै सन्का छ र राजेन्द्र भन्ने चाहिँ जहिले पनि केही पनि काम गर्दैन, केही कामको लागि पनि योग्य छैन भनेर अयोग्य भनेर सम्झिने कि है। त्यसै गरी हाल साक्षरताको आधारमा सर्वाधिक साक्षरता भएको जिल्ला भनेको काठमाडौँ हो। त्यसै गरी चाहिँ अब आइक्यूको यहाँबाट छ है त। आइक्यूका 20वटा क्वेसनहरू आउँछन् भने जिकेका 30वटा। लाइनको स्क्वायर भए जस्तै आर्कको चाहिँ के हुन्छ त, लाइनहरू मिलेर एउटा स्क्वायर बन्छ भने आर्क आर्क मिलेर चाहिँ एउटा सर्कल बन्छ नि है। यो चाहिँ तपाईँको एनालोजीबाट आएको छ है। त्यसै गरी चाहिँ 32 नम्बरमा चाहिँ which figure should replace the question marks भनेको चाहिँ डट पोजिसनको छ। डट पोजिसन भनेको चाहिँ अब डटको सिचुएसन हेर्ने हो कि कसरी रोटेट भइरहेको छ, क्लकवाइज एन्टी क्लकवाइज भित्र बाहिर के छ त्यो अवस्था हेर्ने अनि त्यसपछि गर्ने। यसको चाहिँ बी सही आन्सर हुन्छ। त्यसै गरी सुरुको 5वटा रुट सङ्ख्या भनेको प्राइम नम्बर है। कतिले चाहिँ रुट सङ्ख्या भनेको नबुझ्न सक्नुहुन्छ। प्राइम नम्बरको जोडफल भनेको 5वटा जोडफल गर्ने, 2 3 5 7 होइन, त्यसपछि 13, 13 पछि 17, यी नम्बरहरूको चाहिँ जोडफल कुनैलाई पनि भाग जाँदैन भने चाहिँ ती चाहिँ प्राइम नम्बर रुट नम्बर हुन् नि त होइन। दिएको मेट्रिक्सको विचार गर्नुहोस् भनेको छ। यो मेट्रिक्सको बारेमा पनि यो फिगर एनालोजीबाट आएको छ है। त्यसै गरी चाहिँ यदि डाइसका 4वटा स्थिति तलका चित्रमा दिएको छ भने अङ्क 4को विपरीत कुन अङ्क हुन्छ भनेर डाइसको चाहिँ तपाईँको ट्रिक हुन्छ नि त होइन, त्यो गर्ने। त्रिभुजको सङ्ख्या यो चाहिँ ट्रायङ्गल काउन्टबाट आएको छ। यो चाहिँ अब कोडिङ डिकोडिङबाट आयो। हेर्नुहोस् त, if plus means multiply, minus means divide, multiplication means minus and divide means plus, then find the value of this भनेको छ। यो चाहिँ भ्यालुहरू सब्सटिट्युट गरेपछि एउटा हिसाब गर्ने है। कोडिङ र डिकोडिङमा कुनै कोड भाषामा प्रोटेक्टलाई TSPUFDP लेखिन्छ भने सोही कोड भाषामा एन्टिडोटलाई के लेखिन्छ भनेको छ। यो कोडिङ र डिकोडिङबाट आयो। वाटर इमेजबाट आयो 39 नम्बरको क्वेसन। त्यसै गरी चाहिँ 40को चाहिँ तल दिएका समूहमा नमिल्ने कुन हो भनेको छ। यो चाहिँ अड मेन आउटबाट आयो। 55, 67, 87 र 80मा चाहिँ 67 चाहिँ मिल्दैन, अरू चाहिँ सबै मिल्छ है। 8 प्लस 7 भनेको कति हुन्छ? 8 दुनी 16, 15 भयो है। 15लाई 3ले खान्छ भनेपछि 55लाई पनि खान्छ, 80लाई पनि खान्छ, तर 67लाई कुनैले पनि भाग खाँदैन। त्यही भएर चाहिँ यो प्राइम नम्बर छ नि त, अरू सबै चाहिँ के छन्, भाग खाने छन् नि त होइन, कन्जुगेट नम्बर छन्, अरू त्यो चाहिँ प्राइम छ भनेर बुझ्ने। पी र क्यूले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छन् भने दुवै मिलेर काम गरेको केही दिनमा पीले छोड्छ र बाँकी काम क्यूले 3 दिनमा पुरा गर्छ भने पीले कति दिनसम्म क्यूसँग मिलेर काम गरेको रहेछ पत्ता लगाउनुहोस् भनेको छ। यो पत्ता लगाउनु पर्यो। यसरी चाहिँ तपाईँहरूको क्वेसनहरू छ है। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यस्ता खाले क्वेसनहरू चाहिँ नायब सुब्बाको लोकसेवाको इक्जाममा आउँछ है। सो हाम्रो नायब सुब्बा, खरिदार, अधिकृतको अनलाइन क्लासहरू भइरहेको छ। यो वर्ष 2082 सालको लागि चाहिँ क्लासहरू चलिरहेको छन्। सो फुल कोर्सको जेको पढे पनि फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 4000मै तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड पेपरकै कोर्स पढ्न पाउनुहुन्छ, त्यो पनि इक्जामसम्मै। त्यसमा तपाईँले पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जाम समय भनेको 4 देखि 5 महिना लगातार पढ्न पाउनुहुन्छ। सो क्लासको लागि चाहिँ हामीलाई तपाईँले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। राम्रो पिडिएफ नोट्स चाहिएको छ भने पनि मेसेज गर्न सक्नुहुन्छ, क्लासको लागि मेसेज गर्न सक्नुहुन्छ। मोडल क्वेसनहरू, एमसिक्यूहरू हेर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com रहेको छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि भिजिट गर्न सक्नुहुन्छ। Thank you.